भेट्नु आउनुहुन्थ्यो, यसपालि आउनु भएन रहेछ।
र अहिले साथीभाइ हामी चाहिँ रामेश्वरम धाममा छौँ, रामेश्वरम धाममा है। र साथीभाइ अहिले चाहिँ म कहाँ छु भन्दा ठ्याक्कै नाम्ची देख्न सक्नुहुन्छ। र म घन्टी र साथीभाइ यो चाहिँ हो सोमनाथ ज्योतिर्लिङ्ग है। र साथीभाइ अहिले चाहिँ म कहाँ छु भन्दा ठ्याक्कै नाम्ची देख्न सक्नुहुन्छ। र म घन्टी बजाउनु गइरहेको छ, अब यहाँनिर फुटेछ। ओम नमः शिवाय। यसरी डङ्गासँगले घन्टी बजाए। ल सबैजना दर्शन गर्नुहोस् है सिद्धेश्वर धामको। यता अगाडि पछाडिको दृश्यहरू यस्तो छ। र साथीभाइ यो चाहिँ हो सोमनाथ ज्योतिर्लिङ्ग है, दर्शन गर्नु होला सोमनाथ ज्योतिर्लिङ्गको। यो चाहिँ हो मल्लिकार्जुन ज्योतिर्लिङ्ग है, दर्शन गर्नुहोस् साथीभाइ। भित्र त मिल्छ मिल्दैन है। चाहिँ महाकाल ज्योतिर्लिङ्ग है, महाकाल ज्योतिर्लिङ्गमा प्रवेश गर्दैछौँ साथीभाइ। तपाईँहरू पनि दर्शन गर्नुहोस् है महाकालको दर्शन है चट्टसँगले। साथीभाइ अहिले चाहिँ हामी छौँ ओमकारेश्वर ज्योतिर्लिङ्गमा। तपाईँलाई पनि दर्शन गराइहाल्छु चट्टसँगले है। ओमकारेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्नुहोला साथीभाइ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। र साथीभाइ अहिले चाहिँ हामी वैद्यनाथ ज्योतिर्लिङ्गमा छौँ है। वैद्यनाथ ज्योतिर्लिङ्गको पनि तपाईँहरूले दर्शन गरिहाल्नुहोस्। हुन्छ हुन्छ। साथीभाइ अहिले चाहिँ हामी ठ्याक्कै भीमशङ्कर ज्योतिर्लिङ्ग आइपुग्यौँ र भीमशङ्कर ज्योतिर्लिङ्गको दर्शन गराउँदै तपाईँहरूलाई है, ठ्याक्कै बाहिरैबाट भित्र। र अहिले चाहिँ सेतुबन्ध रामेश्वरम ज्योतिर्लिङ्गमा हामी है प्रवेश गर्दै अलिकति भिडभाड पनि भइहाल्यो, देखिन्छ, दर्शन पाइन्छ पाइँदैन, दर्शन गर्नुहोस् है साथीभाइ। ल र यो चाहिँ हो साथीभाइ श्री नागेश्वर ज्योतिर्लिङ्ग है। श्री नागेश्वर ज्योतिर्लिङ्गको पनि तपाईँलाई म दर्शन गराउनु चाहेँ साथीभाइ, दर्शन गर्नु होला। र साथीभाइ र र भन्दा पनि र र बेसी भइसक्यो होला, या वा तालबेसा। यो चाहिँ हो विश्वेश्वर ज्योतिर्लिङ्ग है। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। यो चाहिँ थियो साथीभाइ विश्वेश्वर ज्योतिर्लिङ्ग है। अरू ग्रहको ज्योतिर्लिङ्गहरू पनि म दर्शन गराउने छु साथीभाइ तपाईँहरूलाई अवश्य नै है। हेर्दै जाउँ। त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग साथीभाइ है, फेरि तपाईँहरूलाई दर्शन गराउँदै हुन्छ। भित्र सानोबाट तपाईँहरूले पनि देख्नु हुँदैन, ज्योतिर्लिङ्ग भित्र हुन्छ। यसको चाहिँ यस्तो छ है साथीभाइ, दर्शन गरौँ है। ओम नमः शिवाय। र साथीभाइ अब एउटा रहेको छ है, अब एउटा दुईवटा रहेको छ ज्योतिर्लिङ्ग, त्यो पनि तपाईँहरूलाई दर्शन म गराउँछु। दुईवटा रहेको छ है, तर यहाँनिरको चाहिँ वरिपरिको दृश्य चाहिँ यस्तो खालको छ। र साथीभाइ र र त बेसी नै हुन्छ यसो। केदारेश्वर ज्योतिर्लिङ्ग है, ठ्याक्कै यसको पनि म यहाँको पनि दर्शन गराउने कोसिस छ। ल दर्शन गर्नुहोस् है साथीभाइ, केदारेश्वर ज्योतिर्लिङ्ग हो। हुन्छ, अरू पनि म दर्शन गराउने छु हजुरहरूलाई। र साथीभाइ अहिले चाहिँ यो अन्तिम ज्योतिर्लिङ्ग, अरू ठाउँ त घुम्नु बाँकी नै छ, घुस्मेश्वर ज्योतिर्लिङ्ग है। यस दर्शन गराइहाल्छु तपाईँहरूलाई फटाफटी, ढिलो नगरी। एउटा फोटो ल दर्शन गर्नुहोस् है साथीभाइ। यसरी 12वटा ज्योतिर्लिङ्ग हामी यात्रा गरिसकेपछि फाइनली अब हामी ठुलो मन्दिर जान्छौँ है। त्यहाँभित्र चाहिँ फोटो गर्नु मनाइ छ साथीभाइ है। तपाईँहरूलाई म यस्तै बाहिरबाट दर्शन गराउँदैछु। ओम नमः शिवाय, ओम नमः शिवाय। र वरिपरिको दृश्य हाम्रो यहाँनिर दिदीबहिनीहरू है अथवा यसरी घुमेर आयो र माथिसम्म म देखाउने कोसिस गर्छु साथीभाइ, हेर्नुहोस् है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँबाट म बाहिरबाट तपाईँहरूलाई दर्शन गराउँदैछु, गर्नुहोस् है साथीभाइ। यहाँ नन्दी महाराजजी यहाँनिर विराजमान हुनुभएको छ है। सब। र वरिपरिको दृश्य। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। र साथीभाइ यो चाहिँ हो साई सिद्धिको दर्शन है। भित्र पनि म देखाउनु चाहे तपाईँहरूलाई साईको दर्शन गर्नु होला साथीभाइ है। यो चाहिँ साई सिद्धि तपाईँहरूलाई फेरि राम्ररी देखाउन चाहे साथीभाइलाई है। द्वारकामाई टेम्पल है, द्वारकामाई मन्दिर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँनिर चाहिँ आफ्नो आफ्नो मनोकामना सम्झेर है यहाँ यसरी बाँधिएको छ चुन्नी, माताको चुन्नीहरू है। अरू बाँकी रहेको यिनीहरू धामहरू पनि म तपाईँहरूलाई दर्शन गराउने छु साथीभाइ। तपाईँहरू कृपया धैर्य धारण स्किप नगरिकन हेरिदिनुहोस् है भिडियो चाहिँ। साथीभाइ यो यहाँ चाहिँ हो द्वारका धाम है, द्वारका धाम।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तापत्रय विनाशाय श्रीकृष्ण।
र अहिले साथीभाइ हामी चाहिँ रामेश्वरम धाममा छौँ। रामेश्वरम धाममा है तपाईँहरूलाई म भित्र दर्शन गराउन चाहेँ, दर्शन गर्नुहोस्। रामेश्वर धाम, जगन्नाथ धामको दर्शन है। यो चाहिँ कति दिन पछाडि छ अरे यो जगन्नाथको रथ? 2 दिन पछाडि शुक्रबार चाहिँ
जुनको छ।
तपाईँहरूलाई पनि दर्शन गराउन चाहे है जगन्नाथ धामको। यो चाहिँ हो बद्रीनाथ धाम है। बद्रीनाथ धामको पनि तपाईँलाई म दर्शन गराउँछु साथीभाइ, कहीँ नजानु होला है। ठ्याक्क हजुरहरू मसँग जोडिराख्नुहोस्, सबै दर्शन गराइदिउँ। म अरूलाई पनि गराइदिनु पऱ्यो किनभने
लास्टमा मलाई पठाइदिनु।
जगन्नाथ धाम।
ठिकै पनि हो, हामीलाई हाइट बेसी अग्लो हुँदा पनि अलिक बुढेसकालमा छिटो त्यस्तो हुन्छ।
र अन्तिम अब चाहिँ किरातेश्वर महाराजको हामी आज दर्शन गर्नु गइरहेछौँ है। देख्न सक्नुहुँदैछ। भित्र हाम्रो बिजुवा आमा हुनुहुन्छ ठ्याक्कै है। म बिजुवा आमाको पनि दर्शन गराउँछु तपाईँहरूलाई। निस्किनु हुँदैछ बिजुवा आमा टाढा है साथीभाइ। जय किरातेश्वर महाराज। मेमे यहाँनिर म देखाइदिन्छु लगेर है।
हजुर हजुर।
ल भन्नुहोस् मेमेलाई।
मेमेलाई मेरो भन्नु के छ, म सधैँ भेट्नु आउनुहुन्थ्यो, यसपालि आउनु भएन रहेछ। उहाँलाई पनि एकदम शरीर स्वास्थ्य रहोस्, सबैको सेवा गरेर आयु बढेर जाओस्, आयु पनि लामो होस्, उसको शरीरमा पनि कुनै किसिमको रोग कष्ट नलागोस्। मेमेलाई यही मेरो यहाँबाट 88 करोड 84 लाख देवी देवताका आशीर्वाद दिँदैछु है।
ल ल सेवारो सेवानी।